Under the sheets, but you love when things start slowing down. I know you got me, baby.
Hello नमस्ते जोरले सबैजनालाई स्वागत छ मेरो एस कमल युट्युब च्यानलमा। अनि आज भने विशेष हामी पानी भर्न जाँदैछौँ। बोतल यहाँ त यो झोलामा राखिसकेका छौँ। अब हामी जाँदैछौँ, छोटो भिडियो हुनेछ, हेर्दै गर्नुहोला। यो बाटो के भन्छ पिच भएर त अलि सजिलो भएको छ नि होइन। यहाँको चाहिँ पारी गाउँ चाहिँ यस्तो छ। त्यो मिलो चलिरहेको रहेछ, बेलौती पाएको रहेछ, मान्छेले खाने रहेछ। अनि हाम्रो चाहिँ पानी भर्न जाने पानी त हाम्रो के भन्छ वृहत खानेपानी योजना छ हाम्रो प्युठान नगरपालिकामा। तर त्यो वृहत खानेपानी को हामीले चाहिँ तपाईँको त्यो पानी हामी फिल्टरमा राख्यो भने अलि झट्टै चाहिँ झर्दैन, त्यो बिस्तारै झर्छ। अनि यो यहाँको मूलको पानी राम्रो पनि हुन्छ, ताजा फ्रेस पनि। अनि त्यो फिल्टरमा राख्यो भने छिटै छिटै फिल्टर पनि हुने रहेछ। त्यसले गर्दा हामी मूलको पानी यो खोल्सामा चाहिँ मूलको पानी छ, अनि हामी मूलको पानी भर्नको लागि जाँदैछौँ। यो यता माथिको यो ढुङ्गेटारी जाने बाटो हो। यो माथिको चाहिँ मान्रे चौर भन्ने पर्छ यहाँ। अनि यो यसको बिचमा चाहिँ हाम्रो गाउँ पर्छ, पहिलेको जन्मेको गाउँ। अहिले भने यहाँ तारी, यतातिर चाहिँ सेपुङ भन्ने ठाउँतिर हामी जाँदैछौँ पानी भर्नको निम्ति। खोल्सातिर चाहिँ अँध्यारो हुने होला, भिडियो खासै राम्रो बन्दैन होला। र यस्तै छ साथीहरू, आजकल घरमै बसिराखेको छ, कामकुम छैन। लाउरबाट चाहिँ घर आएर रेस्ट गरेर बसिरहेको छ। अनि बस्ने, खाने, सुत्ने यस्तै छ चालीमाली। ल यहाँ पानी भर्न जाने मान्छेको चाहिँ भिडभाड छ धेरै। अलि ढिलो गर्ने नि यहाँ त पुरा अँध्यारो न अँध्यारो भइहाल्छ होइन। कति साँघुरो छ बाटो, हँ? कहाँ छैन, बाँसै बाँसको गाडी छ यहाँ। यस्तो मान्छेहरूले फोहोर व्यवस्थापन यस्तरी चाहिँ नगरपालिकाले फोहोरहरू लिन आउँछ, तर यसरी यहाँ चाहिँ फोहोरहरू फाल्ने गरिएको छ। यो चाहिँ साह्रै दुःख लाग्छ। हामी सबैले आफ्नो आफ्नो फोहोरहरू नगरपालिकाको गाडी चाहिँ लगेर अथवा कुनै एउटा चाहिँ व्यवस्थित ठाउँमा लगेर फोहोरहरूलाई व्यवस्थित गर्दा राम्रो हुन्छ। यहाँको बाटो यस्तो छ, निकै डर लाग्दो छ। यो चाहिँ प्युठान नगरपालिका 4 टारीको यो एउटा चाहिँ यो खोल्सामा चाहिँ एउटा पानीको मूल छ। यहाँ पानी, त्यहाँ पानी भर्न जाँदैछु। बाटो यस्तो छ, यो बाँसको झाङले गर्दा अँध्यारोको अँध्यारो छ साथीहरू। अनि मेरो यस्तै यस्तै भिडियोहरू आइराख्नेछ। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु हुनु होला। अनि पुरानो हुनुहुन्छ भने हेरेर साथ दिनुहोला भन्दै अब म खाली भएर बसेको समयमा अब भिडियोहरू कन्टिन्यू आइराख्नेछ, हेर्दै गर्नुहोला। अब पानी भर्न जाँदैछु, यस्तो चाहिँ अँध्यारो छ हामी जाने बाटो, बाँसहरू ढलेर। मेरो पछाडि सागर, आशिष, हाम्रो भान्जाहरू आइरहेका छन्। मैले पानी भर्ने ठाउँ आइसक्न लाग्यो। ऊ त्यहीँ नै हो, धेरैजना मान्छे हुनुहुन्छ। एकछिनपछि त्यहाँदेखि तल हामी पालो कुरेर ऊ यहीँनिर खोल्सामा पानी भरिराख्नु भएको छ। अब हामी पनि त्यहीँ गएर पानी भर्ने पालो कुरेर। यहाँ चाहिँ यो गरिखोलाको पानीको मूलमा छौँ हामी।
अनि यहाँ चाहिँ तल चाहिँ यहाँबाट पाइप लगेर तल चाहिँ ट्याङ्की बाँधेर त्यहाँबाट पानी चाहिँ जम्मा गरेर पानी चाहिँ पिउने गरिन्छ। भनेपछि यहाँ चाहिँ तपाईँको जुन पहिले यहाँका चाहिँ टारी निवासी उहाँहरूले चाहिँ यस्तो यो चाहिँ पुरानो पानीको कुवा हो, यस्तो ठाउँमा चाहिँ खाने गर्नुहुन्थ्यो पानी। यो चाहिँ अझै पनि युज गर्नुहुन्छ होला। यो चाहिँ अलि धेरै पुरानो अनि सरसफाइ छैन, यो त्यो चाहिँ बन्द भइसकेको छ। यो चाहिँ अझै पनि युज गर्नुहुन्छ। टक्क माथि बाँसको रुखहरू छ, पिपलहरू, टक्क चाहिँ पानीको मुहानहरूमा चाहिँ एकदमै बोट बिरुवाहरू हुन चाहिँ आवश्यक छ, किनकि त्यसले पानीको त्यो बर्सातको पानीलाई रोकेर चाहिँ जमिन मुनि हाल्ने साथसाथै अक्सिजन दिने कारणले गर्दा विशेष गरेर पानीको मुहानहरूमा बोट बिरुवाहरूको एकदमै आवश्यक हुन्छ। धेरैजनाले गाउँतिरबाट हेर्दै हुनुहुन्छ भने यदि बोट बिरुवाहरू त्यस्तो छैन भने वृक्षारोपण जस्तो कार्यक्रमहरू चलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। अनि यो चाहिँ धेरै ठाउँहरूमा यो हामी नेपालीहरूको एउटा चाहिँ समस्या पनि हो। जब हामी पानी पँधेरहरूमा त्यस्तो ठाउँमा सार्वजनिक ठाउँमा जान्छौँ भने चाहिँ फोहोरहरू चाहिँ हेर्नुहोस् यहाँ कति फोहोर छ, यहाँ यस्तो चाहिँ फोहोरहरू छ। अनि स्याम्पू कागजहरू यिनीहरू सबै यहीँ फाल्ने नुहाएर त्यस्तो गरिराख्नु भएको छ। अनि यहाँ हामी सबै जनताहरू चाहिँ सचेत बनेनौँ भने, हामी एक एकजना सचेत हुँदै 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 गयो भने सिङ्गो देश चाहिँ परिवर्तन सम्भव छ। अनि त्यसले गर्दा आज हामी तपाईँ हामी प्रत्येकजनाले, मैले अर्कोले, त्यस्तै हामी प्रत्येकजनाले यसको बारेमा हामी सोच्न एकदमै जरुरी छ। सार्वजनिक ठाउँहरूमा यस्तो फोहोरहरू नगर्ने अनि कचराहरू चाहिँ आफ्नो ठाउँमा लिएर जाने अथवा चाहिँ एउटा निश्चित ठाउँहरू बनाउने, त्यस ठाउँहरूमा चाहिँ एउटा चाहिँ डस्टबिनहरू त्यस्तोमा राख्ने गर्दा राम्रो हुन्छ। यो चाहिँ पहिलेको पहिलेदेखिको पुरानो हो। यो चाहिँ अलिअलि पानी त छ यहाँ पनि, तर यो चाहिँ खासै युज गर्नुहुन्न। अनि यो चाहिँ अर्को, यो चाहिँ राम्रो क्लियर छ पानी, एकदम पानी क्लियर क्रिस्टल छ पानी। यो चाहिँ अझै पनि मान्छेहरूले चाहिँ तल चाहिँ तलको त्यो धारमा चाहिँ फेरि पनि यहाँ आएर नुहाउने तिनी गर्ने पनि गर्नुहुने रहेछ, तर यहाँ नुहाउन चाहिँ नहुने, नुहाउन चाहिँ नपाउने भनेर पनि सूचना पनि टाँस गर्नुभएको थियो। ऊ चाहिँ हाम्रो जीवन भाइ छोरा मिस्टर सागर पुन मगर। अनि यता चाहिँ हाम्रो आशिष भान्जा हुनुहुन्छ। यहाँ चाहिँ एउटा सानो सानो कटेरा जस्तो पनि बनाउनु भएको छ। यहाँ चाहिँ कोही बित्नु भयो भने यहाँ आएर चाहिँ यो चोखो भान्सा खाने तिन गर्ने के के गर्ने गर्नुहुन्छ त्यसको लागि। अनि त्यो पहिरोले के केले एउटा टिनको चाहिँ त्यो पाता भत्किसकेको छ, तर सार्वजनिक सम्पत्ति भएको कारणले गर्दा कुनै वास्ता छैन। यस्तै कारणले गर्दा नै हाम्रो एउटा सम्बन्धित निकायका मानिसहरू साथसाथै बुद्धिजीवी मान्छेहरूको ध्यान जान एकदमै खाँचो छ यस्तो यस्तो ठाउँहरूमा। यति हेर्नुहोस् तलतिर अब हामी पानी भर्ने पालोमा हामी कुरिरहेको छौँ। तल मान्छेहरूको ध्यान जान एकदमै खाँचो छ यस्तो यस्तो ठाउँहरूमा। यति हेर्नुहोस् तलतिर अब हामी पानी भर्ने पालोमा हामी कुरिरहेको छौँ। तलतिर भरेर सिद्धाउनु भयो भने हामी अब तलतिर पानी भर्न जान्छौँ। पालो सिद्धियो भने अझै त्यहाँ पानी भर्दै हुनुहुन्छ बहिनीहरूले। कति फोहोर छ यो पानी खाने ट्याङ्कीको माथि। ल भरेर ल म यहाँ चाहिँ सफा गर्न गइरहेको छु। यस्तो फोहोर छ बनायो।
भन्छन् समाजसेवी।
कचरा पर्ला, कचरा पर्ला। ल सबैजनाले यस्तै गरेर सफा गर्नु होला आफ्नो पानीको मुहानहरू, ट्याङ्कीहरू। ल अब भने हामी पानी भर्नेछौँ। र पानी भर्न जानु त लागि धेरै त्यति यहाँ हो त यहाँ। र हामी सरसफाइ कार्यक्रम आजले समय नभएको कारणले गर्दा सर्टकटमा सरसफाइ गर्छौँ। यहाँ कतिजना पनि पानी भर्न चाहिँ आउनुहुन्छ, सरसफाइ गरेर जानुहोला, राख्नुहोला भन्न चाहन्छु। आफूले पानी भर्ने ठाउँहरू साबुन छैन ल। कतिजना यहाँ पानी भर्न आउनुहुन्छ, सबैजनाले अलिअलि भए पनि सरसफाइ गरेर जानुहोला भन्न चाहन्छु।
मामा, यो अहिले हाल्ने भिडियो अहिले हाल्नु लाग्यो। मम्मीकोमा सर्च गर्ने, मम्मीकोमा गएर सर्च गर्छ।
ल छोटो समय भएको कारणले गर्दा सर्टकटमा हाम्रो सरसफाइ कार्यक्रम चल्दैछ। ल तपाईँहरूले पनि यस्तै आफ्नो पानीको मुहान सरसफाइ राख्नुहोला भन्न चाहे। ओके छ त। ल अब भने हामी हात धोएर पानी भरेर घर जानेछौँ। यहाँ चाहिँ पानी चाहिँ दुईवटा छ। पानी भर्नमा हाम्रो भान्जाहरूले हेल्प गरिसक्नु भएको छ। हात खुट्टा धुने, घर गएर अब साबुन पानीले धुने। यहाँ खतरा खतरा छोएको। ल कति चिसो छ यहाँ पानी। आमा ए फोहोरमा गयो, फोहोरमा गयो, त्यो फोहोरमा गयो मान्छे। ल ढङ्ग नभएपछि के हुन्छ। ल हामी पानी भरिसकेका छौँ। अब हामी घरतिर जान्छौँ। यो हातमा समाउँछौँ हामीले। ल यहाँ चाहिँ यहाँ नुहाउनु हुँदैन, कपडा धुनु हुँदैन। नुहाउनेलाई कपडा धुनेलाई कति 500 कि 1000 जरिमाना भनेर यहाँनिर सूचना टाँस गरेको थियो। तर हामी कस्तो छौँ भन्ने कुरा यसैले नै देखाइरहेको छ। त्यो सूचना भएको त्यो बोर्डलाई चाहिँ फाडेर च्यातेर अहिले हेर्नुहोस् यो खालि ग्रिल मात्रै छ। त्यसले गर्दा हामी सबैले एउटा चाहिँ सभ्य र सचेत बन्न एकदमै जरुरी छ। यस्तो चाहिँ नगर्नु होला तपाईँ हामी सबैले। यो हाम्रै सम्पत्ति हो, हाम्रै एउटा चाहिँ व्यवस्थाको कारणले नै हाम्रै लागि नै यो चाहिँ बनिएको सबै कुराहरू हो। त्यसले हामीले ख्याल गर्न एकदमै आवश्यक छ। अब भने पानी खै त अर्को बोतल। ल हाम्रो भान्जाले पानी बोकिसक्नु भएको छ आशिषले। ल सागर मैले एउटा बोतल लिएर गएर ल जा जा। ल हामी अब भने हामी फर्किँदैछौँ पानी भरेर। अझ यहाँ धेरै फोहोर छ। यो जनसङ्ख्या जति बढ्दै जान्छ त्यति फोहोरहरू पनि बढ्दै जाने रहेछ। अनि कन्ट्रोल गर्न चाहिँ गाह्रो हुने रहेछ। पानी मुहानहरू जताकतै बाटोहरूमा पनि त्यस्तै चाहिँ फोहोरहरू कन्ट्रोल गर्न निकै गाह्रो। फेरि पनि हामी सचेत भयो भने धेरै ठाउँहरूमा हामी चाहिँ नमुनाहरू देखिसकेका छौँ।
कस्ता कस्ता फोहोरहरू चाहिँ कन्ट्रोल गरेर सरसफाइ होइन, धरान पोखरा भनेर सुन्छौँ हामी, त्यहाँ पनि त छ नि होइन, पपुलेसन धेरै छ त्यहाँ पनि, जनताहरू धेरै छन् त्यहाँ पनि, तर त्यहाँ चाहिँ सरसफाइ एकदमै राम्रो छ। त्यसले गर्दा हामी सबै सचेत हुन, अनि सरकारले पनि यस्तो कुराहरूमा विशेष गरेर सरसफाइमा विशेष गरेर सरकारले पनि केही सपोर्टको साथसाथै हामीहरू विशेष गरेर हामी जनताहरू नै सचेत हुन एकदमै खाँचो छ। ल अँध्यारो छ यहाँ यस्तो। ल यो चाहिँ गरी खोला भनेर चाहिँ भनिँदो रहेछ यसलाई, गरी खोला। मैले त धेरैचोटि पानी भर्न आउने नाम मेरो एकदमै बिर्सिने बानी छ, मैले बिर्सिहाल्छु। हाम्रो घरको नजिकै पर्छ यो पानी भर्ने ठाउँ। पहिले पहिले त्यही पानी भर्ने टाइममा त्यहीँ नै सबैजनाले त्यहीँ पिउने गर्नुहुन्थ्यो यहाँको बासिन्दाहरूले। जब जनसङ्ख्या बढ्दै बढ्दै गइसकेपछि त्यही त धारोहरू आउन थाल्यो। आजकल त विराट भन्ने एउटा चाहिँ ठुलो एउटा खानेपानी आयोजना छ हाम्रो यहाँ प्युठानमा। धेरै ठाउँहरूमा पानी वितरण गर्ने पिउने पानीहरू सबै सप्लाई त्यहीले नै गर्ने गर्दछ, गर्ने गर्छ। महिनाको 250 रुपियाँ पियो भने नपियो भने तिर्नुपर्ने हुन्छ। टोकनको लागि चाहिँ 28,000 चाहिँ गरेर त्यति छ। ल अब भने म पानी भरेर फर्किसकेको छु। फेरि यो यहाँ यस्तो छ, यहाँ चाहिँ हाम्रो घरको अगाडितिर पिच चाहिँ बनाएको छ। जे होस् अलिकति विकासको झल्को चाहिँ छ भनौँ। हामी पानी भरेर फर्किसकेका छौँ अब भने। ल यहाँलाई पिच बाटो भएको कारणले गर्दा बच्चाहरू खेल्ने गर्ने एकदमै राम्रो भइरहेको छ। पहिले हिलो हिलो धुलै धुलो हुन्थ्यो यहाँ, यो चाहिँ निकै राम्रो भइरहेको छ। ल फाइनली हामी बोतलमा पानी भरेर आइसकेका छौँ। अब घर आइसक्यो। हाम्रो पानी भर्ने ठाउँ तपाईँहरूले देखिसक्नुभयो। अनि भिडियोमा अब यहीँ चाहिँ अन्तिम गर्न चाहन्छु। हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला भन्दै अब म यो भिडियोलाई यहीँ अन्त गर्न चाहेँ। हवस्, नमस्ते जोरले।